नेपालको ट्रेड युनियनको आन्दोलन अहिले हिजो जुन स्थितिमा थियो त्योभन्दा अलिअलि खस्केको अवस्था छ। नेपालमा 2004 सालदेखि ट्रेड युनियन आन्दोलन सुरु भयो। खास गरिकन चाहिँ विराटनगरका जुट मिलका मजदुरहरूले आफ्ना मागहरू राखेर आन्दोलन सुरु गरे।
यो चाहिँ संसारमा असाध्यै प्रभावशाली युनियनको रूपमा पनि रह्यो। अहिले चाहिँ अरू ट्रेड युनियनहरू पनि छन्, तर यो चाहिँ निकै प्रभाव छोड्यो। किन छोड्यो भने त्यो बेलामा चाहिँ कार्यालयमा काम गर्ने होस्, कारखानामा काम गर्ने होस्, कामदारहरूको समयको किटान थिएन। 8 घन्टाको कामको वर्गीकरणलाई छुट्यायो।
नेपालमा ट्रेड युनियनको अवस्था सशक्त छ र श्रमजीवीहरू सङ्गठित हुन पाएका छन्, संवैधानिक ग्यारेन्टी भएको छ, कानुनी प्रबन्ध छ, संस्थागत भएको छ। तर अबको यसको चुनौती भनेको यो ट्रेड युनियन आन्दोलनलाई थप जिम्मेवार र दायित्वबोध गराउनु पर्ने एउटा चुनौतीको रूपमा पनि रहेको छ।
नेपालका सबै परिवर्तनहरूमा मजदुरहरूले, कर्मचारीहरूले, श्रमिकहरूले ठुलो भूमिका निभाएका थिए र यो अहिलेको परिवर्तन सम्भव भएको हो। अहिलेको स्थितिमा फर्केर हेर्दाखेरि कतिपय अवस्थामा श्रमिकहरूका हक अधिकारहरू पूर्ण रूपमा लागू भइसकेका पनि अवस्था छैनन् कतिपय ठाउँहरूमा, र अहिले यसलाई चाहिँ अझै व्यवस्थित बनाउनुपर्छ, यसका अधिकारहरू केही कटौती गर्नुपर्छ भन्ने पनि कुराहरू आइरहेका छन्।